रेकर्ड गरौँ है। ल ठिकै छ, मैले बोल्न सुरु गरेँ है। अब यो म बनाउँछु मेरो विद्यालय अन्तर्गतको कार्यक्रमको दिनमा म पनि उपस्थित भएको थिएँ। उक्त कार्यक्रम चाहिँ अलिकति सेड्युल बिना नै, एकदमै तयारी बिना नै गरिएको जस्तो देखिएको थियो। कार्यक्रम चाहिँ एकदमै ठुलो थियो है, एकदमै राम्रो पनि भएको थियो, प्रभावकारी भएको थियो, धेरैजना मान्छेहरू आउनुभएको थियो टाढा टाढाबाट। तर चाहिँ कार्यक्रमको सेड्युल चाहिँ अलिकति पूर्व तयारी नभएको कारणले गर्दा अलिकति अलिकति खल्लोपन पनि भएको थियो। त्यहाँनिर हेड सरले बोल्दाखेरि पनि अलिकति त्यो जुन बजेटिङको विषयमा पनि अलिकति कन्फ्युज तरिकाले भन्नुभएको हुनाले केही सहयोग गर्ने साथीहरूले पनि सहयोग गर्नु भएन जस्तो लाग्छ मेरो विचारमा। जुन 9 लाख चाहिँ, अरे 90 लाख चाहिँ आए देखाउनु भएको थियो, अनि त्यसमा चाहिँ व्यय पछि चाहिँ व्यय भन्दाखेरि चाहिँ अलिकति कन्फ्युजन कन्फ्युजन टाइपको गरेर भन्नुभएको थियो। त्यही भएर चाहिँ विद्यालय घाटामा भएको कुरा चाहिँ कतिपय मान्छेले चाहिँ थाहा भएन। विद्यालयले लागेको ऋणको विषयमा पनि खासै प्रष्ट भएन छ जस्तो लाग्यो है। अब मैले बाहिरबाट फिडब्याक बुझ्दाखेरि जुन कि हाम्रै अफिसकै म्यामहरू, जुन डाइरेक्टर म्यामहरू चाहिँ त्यहाँ जानुभएको थियो, उहाँहरूले पनि त्यो कुरा बुझ्नुभयो। जुन 90 लाख चाहिँ विद्यालय को कोषमा चाहिँ 90 लाख छ, विद्यालय चाहिँ घाटामा छैन भन्ने कुरा बुझ्नुभएछ उहाँहरूले। नत्र भने उहाँहरूले पनि दुई चार लाख त, दुई चार लाखै नगरे पनि एक दुई लाख चाहिँ सहयोग गर्नुहुन्थ्यो होला। पछि बाटोमा आइसकेपछि चाहिँ मैले यस्तो यस्तो हो भन्दाखेरि चाहिँ बल्ल होइन, कहाँ 90 लाख भन्ने कुरा भएको थियो, हामीले मजाले सुनिरहेको थियौँ भन्ने कुरा भएको थियो। त्यही भएर चाहिँ कार्यक्रमको सेड्युल अनि त्यसपछि अब सबै कुराहरू अलिकति अपुग अपुग अवस्थाको थियो त्यो दिन चाहिँ, होइन। अब मैले चाहिँ त्यो दिन पनि जुन म बनाउँछु मेरो विद्यालय अन्तर्गतको कार्यक्रमको लागि चाहिँ मैले 5,000 रुपियाँ दिएको थिएँ है। अब भैलीको बेला पनि हाम्रो सबै साथीहरूले सकेसम्म बाहिरै बस्ने साथीहरूले चाहिँ धेरै जसो सकेको सहयोग गर्नुभएको थियो। 500, 1000, 1500, 2000, 5000 जति सक्नुहुन्छ उहाँहरूले गर्नुभएको थियो होइन। अझै पनि आफ्नो विद्यालय हामी खाइ खेलेको ठाउँ, हामी हुर्केको ठाउँ, हामी यहाँसम्म पुग्नुको एउटा मुख्य जुन हाम्रो पाठशाला होइन, त्यो विद्यालयले गर्दा हामी यहाँसम्म पुगेका छौँ। त्यही भएर चाहिँ हामीलाई त्यो विद्यालयको अत्यन्तै माया छ होइन। अझै पनि हामी त्यो विद्यालय बनाउन चाहन्छौँ। हामी बाहिर हौँला अथवा हाम्रा छोराछोरी बाहिर होलान्, बाहिर पढे पनि तर हामी जन्मेको हुर्केको र हामीले ज्ञान लिएको विद्यालय हो। त्यही भएर चाहिँ त्यो विद्यालयको लागि अझै पनि हामी सकेको सहयोग गर्ने चाहना अथवा अपेक्षा छ होइन। तर चाहिँ यो जुन हामी लगानी त गरौँला, तर त्यो लगानी चाहिँ अब तर त्यो लगानी चाहिँ सही ठाउँमा प्रयोग भइदिन्छ कि भइदिँदैन भन्ने चिन्ता हो हाम्रो चाहिँ होइन। हिजोका दिनमा पनि बजेटहरू नआएका होइनन्, विद्यालयमा धेरै किसिमका बजेटहरू आएका छन्, कैयौँ बजेटहरू लाखौँ रुपियाँ आएका छन्। तर त्यो बजेट आउँदै गर्दाखेरि एकदमै मिसयुज भएको छ। कतिपय बजेटहरू चाहिँ एकदमै व्यवहारिक रूपमा खर्च भएका छन् होइन, कतिपय त्यस्तो छ अवस्था। त्यही भएर चाहिँ अब चाहिँ तपाईँ विवेश अध्यक्ष हुँदै गर्दा र तपाईँको विवेश बढी जुन टोली तपाईँहरूको टिम छ, त्यो टिम चाहिँ एकजुट छ कि छैन र तपाईँहरू चाहिँ पारदर्शी गर्न सक्नुहुन्छ कि हुँदैन। जस्तै कसैले 10 रुपियाँ सहयोग गर्यो भने पनि त्यो तपाईँको कुनै न कुनै विद्यालयको रेकर्डमा हुनुपर्छ र त्यो सहयोगदाता मानिनुपर्छ होइन। चन्दादाता मान्नु छुट्टै कुरा हो। 50,000भन्दा माथि सहयोग गर्नेलाई चन्दादाता मान्ने भन्ने कुरा घोषणा गरेको छ हाम्रो स्कुलले। 50,000भन्दा माथि सहयोग गर्नुभयो भने चन्दादाता मान्छ र त्योभन्दा तलको जति रकम सहयोग गरे पनि उहाँहरूलाई सहयोगदाता मान्ने नमान्ने अथवा भोलिका दिनसम्म तपाईँहरूले रेकर्ड राख्न सक्नुहुन्छ कि सक्नुहुन्न र त्यो पैसाको सही सदुपयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो प्रश्न पारिदिनु होला। त्यही अनुसार चाहिँ हाम्रो साथीहरूले पनि जवाब दिनुहुनेछ। विवेश अध्यक्ष हो, जवाफ दिनुहोला।
सुनिया होला होइन? हेलो।
हजुर हजुर, सुन्ने छ, सुन्ने छ।
हो, यसको बारेमा अघि जस भाइले भनेको जो अस्ति चाहिँ म्याडमहरू आउनुभएको थियो नि त कार्यक्रममा, यसमा चाहिँ के अरे आए मात्रै सुन्नुभयो होला, ब्याए पनि त्यहाँ अलिकति कन्फ्युज भएर चाहिँ मिस्टेकले चाहिँ उहाँले चाहिँ नबुझेको कारणले चाहिँ कन्फ्युज भएर चाहिँ अनि उहाँले आए मात्रै यत्रो रहेछ अनि भन्ने कुराहरूमा उहाँले चाहिँ बुझ्नुभयो होला। र ब्याए पनि त्यति नै थियो होइन, त्यसमा केही गल्ती कमजोरीहरू त्यहाँ थिए होला पहिलाको होइन, तर यसमा चाहिँ आएर ब्याए चाहिँ ठिकै थियो। अनि त्यो बुझ्नु भएन होला म्याडमले, त्यही भएर चाहिँ भन्नुभयो होला, त्यो स्वाभाविक कुरा। अनि त्यसमा चाहिँ आउने बजेट जस्तै आएमा अब बिल्डिङ के अरे यो भवन आएको पैसा पनि त्यसमै आउँछ, अनि त्यसपछि सरहरूको तलब पनि त्यसमै आउने हो, छात्रवृत्ति पनि त्यस्तै त्यसमा आउने हो, खाजा पनि त्यसमा आउने हो, अनि त्यसपछि अन्य खर्च पनि त्यसमा आउने हो। अनि त्यही भएर चाहिँ आयमा धेरै हुन्छ। अनि व्ययमा पनि अब भवन लाग्यो, त्यो भवन पैसा दिए पनि त्यो एउटा व्यय गयो क्या, त्यो विषयमा चाहिँ अनि अलिकति कन्फ्युज हुनुभयो होला, त्यो भयो। अनि त्यसपछि जुन चाहिँ हामीले यो रकम सङ्कलन गरेको अनि सुरक्षित हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा चाहिँ के हुन्छ भने हामीले मद्दती खाता अनि खोल्दैछौँ केही दिनपछि, त्यो चाहिँ झिक्न नमिल्ने गरेर जम्मा गर्ने चाहिएको चाहिँ यदि चाहिँ झिक्न नमिल्ने अनि जम्मा गर्दै गर्दै जाने, त्यहाँबाट आउने ब्याज चाहिँ अनि बरु चाहिँ अनि अर्को उसमा चाहिँ आउँछ होला सायद, चाहिँ नझिक्ने मिल्ने खालको हामीले चाहिँ छिट्टै नै खाता सञ्चालन गर्दैछौँ। त्यसको लागि चाहिँ त्यस्तो कन्फ्युज, किनकि कसो कसो हुन्छ त्यो कुरो अब सबै हामी छौँ होइन, छलफल गरौँला, त्यो बसौँला, त्यो केही भएन होइन। तर म हुँदासम्म चाहिँ त्यो पैसा चाहिँ 5 रुपियाँ पनि अनि नमास्ने गरेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसको लागि कुनै पनि कन्फ्युज हुँदैन। अनि हिजोको अवस्थामा हामी कस्तो पढाइ थियो, के थियो, अनि त्यो हामी बसेकै छौँ गुणस्तरीय शिक्षा गर्दाखेरि।
अलि आवाज आवाज तपाईँको चाहिँ कटेर आयो। तपाईँ इन्टरनेटभन्दा टाढा जानुभयो कि जस्तो लाग्यो।
त्यो होला सायद, त्यही भएर।
ल, अहिले अहिले क्लियर।
अनि त्यही भएर हिजोको दिनमा हामीलाई थाहा छ नि त, यदि राम्रो शिक्षा पढिदिएको भए, यहाँ गुणस्तरीय शिक्षा भइदिएको भए हाम्रो विद्यालयमा, अनि हामी पनि जे होस् चाहिँ नेपाल सरकारको एउटा जागिरसम्म खान्थ्यौँ होला, हामीले विदेश जान्थेनौँ होला होइन। हामी पनि लगभग म करिब 8 वर्ष जति चाहिँ विदेश बसेँ होइन, तर वास्तवमा केही पनि भएन कि फेरि आफ्नो गाउँमै फर्किनुपर्छ भनेर सब आएँ। अनि वास्तविकमा अब अस्ति विविस चयन भयो, त्यसमा चाहिँ विविस चयन भइसकेपछि म चाहिँ मलाई चाहिँ यहाँको समुदायले चाहिँ जिम्मा दिए होइन, त्यो जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ म लागि पर्छु। अनि त्यसको बारेमा केही छैन, युवाहरूले के अरे सहयोग सपोर्ट दियो भनेपछि अलिक केही सुधार गर्न सकिन्छ कि भन्ने सन्दर्भमा चाहिँ अनि म लागेको छु। अनि त्यसपछि जस भाइले पनि जो चाहिँ वेल्डिङ मार्फत चाहिँ हाम्रो विद्यालयमा चाहिँ जुन 4 र 5लाई चाहिँ इङ्ग्लिस मिडियम अनि जुन चाहिँ 90 दिनको चाहिँ क्लास भइरहेछ, अस्ति अब कार्यक्रममा पनि 15 दिन जति भएको थियो, त्यो एउटा अलिकति प्रगति त्यो पनि हो होइन। अनि त्यहाँ अनि बाहिर बाहिर मान्छे अतिथिहरू गाउँपालिकाबाट पनि बाहिर वल्लो पल्लो गाउँ अनि आए देखेँ होइन, देखिसके पनि ओहो जे होस् अलिकति भएर रहेछ है प्रगति चाहिँ भन्ने सन्दर्भमा भयो। अब 90 दिन भइसकेपछि त्यो लेभलका विद्यार्थीसम्म गयो भने सिक्ने हुन्। अनि उनीहरू चाहिँ अलिकति अनि के अरे कस्तो गयो भने उनीहरू केही अलिकति ट्यालेन्ट हुन्छ हो। त्यस्तै चाहिँ अब अनि जब हामीले एक क्लासदेखि दुई क्लास तिन क्लास हामीले पहिल्यै गरिदिएको भए अनि कस्तो हुन्थ्यो होइन। जे होस् सुरुवात चाहिँ भएको छ, त्यसमा चाहिँ विशेष चाहिँ पहल चाहिँ गरौँ। हाम्रो समुदाय भनेको
तपाईँको आवाज फेरि गयो।
हाम्रो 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 समुदाय कस्तो छ भनेपछि सपोर्ट गर्दै नगर्ने कि यत्रो हिजो अस्ति मिटिङ थियो, यसमा पनि आएनन्। हामीले 10लाई अनि त्यसपछि 9लाई अनि होस्टेलको व्यवस्था गर्ने, केटीलाई केटालाई अलग भन्ने सन्दर्भमा हामीले चाहिँ बोलाएको आउँदैन। अभिभावक एकदम कमजोरी, अभिभावक एकदम कमजोरी। युवा जति चाहिँ प्लानिङ भने यहाँ चाहिँ युवाहरू कोही पनि छैनन्, बुढापाका मात्रै छन्, केटाकेटी छन्। अनि त्यसपछि यहाँ चाहिँ कन्ट्रोल गरिदिने मान्छे पनि दिने मान्छे छैन। अभिभावक चाहिँ आउँदै नआउने समस्या भएको हुनाले चाहिँ गाह्रोको विषय त गाह्रो छ, तैपनि चाहिँ प्रोसेसमा सबै युवाहरू लाग्यो भने चाहिँ सम्भव चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई। त्यो हो।
अरू कसैको केही भन्नु छ भनेपछि साथीहरूको।
अब केही म राखौँ है त। सबैलाई नमस्कार है। हजुर, के छ आवाज सुनेको होला है? के छ आवाज सुनेको छ कि छैन?
सुन्ने छ, सुन्ने छ।
सुनिया।
यस्तो छ, अब अस्तिको जुन कार्यक्रम म बनाउँछु मेरो विद्यालय भन्ने कार्यक्रममा इन्भाइट भएको थियो, जो अब विशेष कारणवश म उपस्थित हुन सकिनँ। बाहिरबाट सुन्दा अब व्यवस्थापकीय पक्षहरूमा अलिक कमजोर देखिएको थियो भन्ने छ। अब सुरुमै पिरपलान अलिकति नभएर होला अथवा त्यो आइडिया नभएका साथीहरू थिए कि के हो, त्यसलाई चाहिँ अलिकति समीक्षा गर्नु पर्ला। किनभने एकपटक समस्या हुँदैमा होइन अब फेरि पनि त्यस्तै हुन्छ भन्ने बुझाइ गर्नु भएन। र अर्को कुरा के भन्दाखेरि अब आउने कार्यक्रममा चाहिँ अलिकति पूर्व तयारी गरेर जानुपर्छ भन्ने कुराहरू छ अस्तिको त्यो कार्यक्रमको लागि। र मैले बेला बेलामा भन्दै पनि गरेको छु, विद्यालय व्यवस्थापन समिति यति बेलाको अलिकति चाहिँ फरक तरिकाले जान्छ होला, अलि राम्रै काम गर्छ भन्ने खालको चाहिँ देखिएको छ। र त्यो रफ्तारमा पनि जस विद्यालय व्यवस्थापन समिति अगाडि बढेको देखिन्छ। मैले भन्दै गरेको जस्तै अब यतापट्टि घेरबारका कुराहरू छन् होइन, अब गाडीहरू लगायतका अब अन्य कोही मान्छेहरू पनि बाहिरबाट आउने मान्छेहरू फर्स्ट भित्र छिरिदिएको हुन्छ, त्यसलाई पहिलो रूपमा त्यसलाई व्यवस्थित गरौँ भनेको थिएँ कि मैले अस्ति पहिले होइन। अब यसका लागि हामीले बजेटै कुरेर बस्ने होइन। मैले अस्ति भनेको थिएँ प्रत्येक विद्यार्थी हाम्रो कम्तीमा नुवाघरमा 300-400 विद्यार्थीहरू छन् होइन, एउटा अभियान चलाउँ। अब सानो ढुङ्गो ल्याउनेले सानो, ठुलो ल्याउनेले ठुलो, त्यो त एउटा कलात्मक तरिकाले ऊ पनि हो त, एउटा प्र्याक्टिकल जस्तो पनि हो होइन। त्यो ढुङ्गाहरू जम्मा गरौँ, त्यसपछि गएर अनि त्यतातिर कोही विद्यार्थीहरू चिन्ने पनि होलान्, शुक्रबारतिर यसो त्यो चिनाइतिर पनि लगाउँ, यतापट्टि घेरबार गरौँ भनेर मैले भनेको थिएँ होइन। त्यसको अब कतिको प्रभावकारी हुन्छ यो अलिकति अध्ययन गरेर त्यो गर्दा पनि हुन्छ। अब बजेटी कार्यक्रम, बजेट आउने कार्यक्रमहरू पनि छन्, ती बजेट भएका योजनाहरूलाई पनि अलिकति व्यवस्थित तरिकाले चाहिँ गर्नु पर्ला, एउटा त्यो भयो होइन। त्यसपछि अर्को के छ भन्दाखेरि अब यो अक्षय कोष निर्माण गर्ने कुराहरू छ, यो अत्यन्तै राम्रो विषय छ। र अर्को कुरा भनेको आवासीय विद्यालय सञ्चालन गर्ने, यो पनि राम्रो छ होइन। तर यसका लागि चाहिँ युवाहरूले अलिकति गर्नुपर्ने के देखियो भन्दाखेरि युवा प्लस विद्यालय व्यवस्थापन समितिले यसलाई देश तथा स्वदेश तथा विदेश जहाँ हुन्छ होइन, यसलाई चाहिँ अलिकति मिडिया मोबिलाइजेसन गर्नुपर्ने जस्तो देखिन्छ होइन। खाता सञ्चालन गरौँ, क्युआर ल्याऊँ, त्यसपछि गएर क्युआर ल्याइसकेपछि अब भर्चुअलबाट सम्भव होला या अथवा चाहिँ भौतिक रूपमा कसरी हुन्छ, एउटा मिटिङ बसेर हाम्रा उद्देश्यहरू प्रष्ट गरौँ। धेरै होइन, स्ट्रङ खालका उद्देश्यहरू 5-6वटा उद्देश्यहरू गरौँ। यदि उद्देश्य नै छैन भने क्युआर सेयर गरेर केही हुनेवाला छैन, एक डेढ सय 200 जति अब सहयोग गर्लान्, तर उद्देश्य हेऱ्यो भने चाहिँ मान्छेले चाहिँ मन लाग्दै सहयोग गर्न सक्छ भन्ने मेरो चाहिँ बुझाइ हो होइन। र अर्को कुरा अघि विद्यालय व्यवस्थापन समितिको अध्यक्षले भने जस्तै अब हामी मुद्दती खातामा राख्छौँ भन्ने छ, त्यो पनि एक हिसाबले ठिक छ, त्यो विद्यालयको कोष होला, तर हामीले लिएको उद्देश्य जुन छ नि त्यो उद्देश्य पुरा नभइदिन सक्छ जस्तो लाग्छ है मलाई। हामी उद्देश्य लिन्छौँ आवासीय विद्यालय सञ्चालनको, तर त्यो पैसा लिएर हामीले चाहिँ मुद्दतीमा राखेपछि आवासीय विद्यालय सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ, त्यतातिर पनि अलिकति हामीले ध्यान दिनुपर्ने कुराहरू छ। र अर्को कुरा के थियो भन्दाखेरि विद्यालय व्यवस्थापन समिति अध्यक्षले भनेको हामी त्यहाँबाट आएको ब्याजबाट आएकोले सञ्चालन गर्छौँ भन्ने छ, त्यो पनि ठिक छ, तर कस्तो भन्दा हामीले पैसा कतिसम्म जम्मा गर्न सक्छौँ भन्ने प्रमुख कुरा हो कि। अब 1 करोड नै जम्मा गर्न सक्यौँ भने त त्यसको ब्याजबाट सञ्चालन गर्न त ठिक छ, तर उद्देश्य लिने तर अन्तिममा चाहिँ थोरै पैसा सञ्चालन भयो हामीले गर्न सकेनौँ भनेर चाहिँ पछि सर्नुपर्ने अवस्था नआओस् भन्न चाहन्छु। हामी जति पैसा सङ्कलन गर्छौँ हामीले लिएको उद्देश्य चाहिँ सुरु गर्नुपर्छ। अब आवासीय विद्यालय सञ्चालन गर्ने क्रममा होइन 1देखि 10 12सम्म नगरौँला, तर कतिसम्म गर्न सकिन्छ, 9 10लाई गर्न सकियो भने पनि एउटा उपलब्धि हुन्छ होइन। त्यसरी जाँदा चाहिँ एकदमै राम्रो होला। र अर्को कुरा अन्तमा के भनौँ भने विद्यालय व्यवस्थापन समितिले त्यो सँगसँगै अहिलेको परिस्थितिमा के गर्नु पर्ला भन्दा अब शिक्षक कतिको नियमित छन् होइन, एउटा कुरा त्यो बुझ्नु पर्ला। अब बेला बेलामा गुनासो आइरहेको छ, हामीले सुनिरहेका छौँ, के अरे शिक्षकहरू चाहिँ ड्रेसविहीन हुनुहुन्छ भन्ने पनि कुराहरू कता कता देखिन्छ होइन। यी कुराहरूलाई अलिकति अलि निगरानी गर्नु पर्ला। र अर्को कुरा के छ भन्दाखेरि शिक्षक चाहिँ 10 to 4 विद्यालयमा उपस्थित भयो, तर त्यो शिक्षकले कस्तो तरिकाले कुन तरिकाले पढाइरहेको छ भन्ने विषयमा पनि अलिकति विद्यालय व्यवस्थापन समितिले निगरानी गर्नु पर्ला होइन। अब हामी ठुलो उद्देश्य लिने तर ती साना उद्देश्यहरू चाहिँ पुरा भयो कि भनेर त्यतातिर पनि हेर्नु पर्ला। र अघि मैले भनेको कुराहरू चाहिँ यो आवासीय विद्यालय सञ्चालनका लागि एउटा खाता खोल्ने, त्यसपछि गएर अलिकति मिडिया मोबिलाइजेसन बढी गरौँ, एउटा विद्यालयको पेज बनाऊँ होइन, नभए त्योसँग चाहिँ नभए हाम्रो साझा रविवार मसँगै भएको त्यो साझा रविवार पनि जोडिन्छ होइन। अनि त्यसपछि अन्य अन्य मिडियाहरूसँग पनि कनेक्टिभिटी हुनु पर्यो, त्यो भयो भने अलिकति प्रचार बढी हुन्छ होइन। प्रचार बढी भयो भने सहयोग गर्ने मान्छेले गर्छन्।
र त्यसमा चाहिँ प्रष्ट रूपमा उद्देश्य चाहिँ क्लियर राख्नुपर्छ। हामीले पाँच छवटा उद्देश्य किटान गरौँ होइन। अब यो ठुलो टिममा बसेर होइन कि विद्यालय व्यवस्थापन समिति त्यसपछि गएर अलिकति अब भनौँ न बुद्धिजीवीहरूसँग बसेर उद्देश्य क्लियर गरौँ। अनि त्यसपछि चाहिँ क्युआर सार्वजनिक गरौँ। क्युआर सार्वजनिक गर्दा पनि एउटा कार्यक्रम गरौँ न होइन, भव्य कार्यक्रम गरौँ, मिडिया मोबिलाइजेसनका कुराहरू मजाले मिडियामा बाहिर ल्याउँ। त्यसपछि बल्ल चाहिँ अलिकति चाहिएको भनेको के भने प्रभाव चाहिन्छ भन्ने हो कि प्रभाव भएन भने हामी अगाडि बढ्न कतिको सक्छौँ भन्ने कुरा मात्रै हो। अलिक प्रभाव बढी लिनु पर्ला। अब थप यति बोलेँ मैले, थप बोल्नुपर्ने परिस्थितिमा पछि चाहिँ बोलौँला है।
ल, अरू कोही साथीहरूको भनाइ केही छ कि? नकेन्द्रले केही भन्ला जस्तो छ। ल नकेन्द्र, कमल, ल कलिन्द्र खोइ त बोल न केटाहरू तिमीहरू यार। शङ्कर खोइ, रेकम खोइ?
म एकछिन।
ल।
कसले बोल्छ? कसले? कमलले? ल एउटा सानो मैले भने है त, आवाज सुनिराख्नु भयो नि?
आवाज सुनिएको छ, भिडियो पनि खोलिदिनु पर्यो, राम्रो देखिन्छ क्या भिडियो खोल्यो भने।
खोलियो। मैले पनि खासै भन्नुपर्ने केही छैन। खासै योभन्दा अगाडि नै हाम्रो दाईले, दाई भनौँ पत्रकारजीले भनिसक्नुभयो होइन, कटक दाईले होइन, हजुरले पनि भन्नुभयो। मैले एउटा देखेको के छ भन्दाखेरि एउटा राजस्व सङ्कलन भनेको न जो विद्यालयको आसपासमा भएका पसलहरू छन् त, पसलहरूमा एकपटक अस्ति हाम्रो कमल भाइले नै हो, कमल भाइले नै आवाज उठाएको थियो, आवाज सामाजिक सञ्जालमा उठाएको थियो। त्यसको चाहिँ वरिपरि नजिक भएको विद्यालयको नजिक भएका पसलहरूमा राजस्व सङ्कलन हुने स्थिति कस्तो छ, हाम्रो अध्यक्षजीबाट जानकारी लिनु पर्यो। त्यो त त्यता भएको पसलहरू त त्यो सार्वजनिक सम्पत्तिभित्र हो नि त, कसैको व्यक्तिगतको माटोभित्र, लालपूर्जा भएको माटोभित्र त पसल त पक्कै गरेको होइन तिनीहरू। लगभग लगभग पङ्गेनीमा बजार बराबर नै छ कि लगभग 10-15वटा जति होला नि होइन। त्यहाँभित्रमा भएको हुन त कसैले यो कुरा सुन्दाखेरि अलिकति पिर पर्न सक्छ, पिर पर्न स्वाभाविकै हो होइन, तर बुझिदिनु पर्यो होइन। खासै सार्वजनिक सम्पत्तिभित्र लाउनु भएको छ उहाँले पसल होइन। राजस्व उठाउने कुरा महिनामा उठाउने हुन्छ कि वर्षमा उठाउने कुरा हुन्छ कि अब 6 महिनाबाट कसरी अब गर्ने त्यो सल्लाह गर्नुपर्छ है। र अर्को कुरा भन्नुभएको योभन्दा अगाडि यो गरौँ, एकदमै हाम्रो विद्यालयमा एकदम कमजोरी, अभिभावक कमजोरी छ, धेरै कमजोरी छ। आफ्नो छोराछोरीले स्कुल लगाउने, कम्तीमा स्कुल लगाउने आफूले पनि त्यही अनुसार पनि हेरचाह गर्नु पऱ्यो नि, स्याहार सुसार गर्नु पऱ्यो। विद्यालयमा कसरी पढाइ भएको छ, कुन तरिकाले पढाइ भएको छ, टिचरले कसरी फोकस दिइरहेको छ, त्यो कुरा केयर पनि गर्नु पऱ्यो। अभिभावकले जिम्मा लिनु पऱ्यो, एकदम लिनु पऱ्यो। अब विद्यालयमा पठाउने बाहिर समाज यो विद्यालय पढाइ हुन्न, मेरो छोरा बिग्रियो, मेरो छोरा फेल भयो, अब मेरो छोराले छोरालाई यो यस्तो गर्यो, अब परीक्षामा यसलाई पास गराइदियो, मेरो छोरालाई पास गराइदिएन भन्ने कुरा सुन्छु कि म गाउँघरमा। त्यो पास गराउने कसो टिचरले गराउने होइन, त्यसको छोराको खोबी कति छ, दिमाग कति छ, कति पढ्यो, उसँग नलेज कति छ भन्ने त्यहाँमा भर पर्ने कुरा हो कि। र अनि अर्को कुरा टिचरहरूले जो हामीहरूको तपाईँ हामीहरूको पालामा भनौँ न त्यही स्कुलदेखि पढिआएको हो, टिचरहरूको त्यो फेरामा अङ्कल एकदमै धेरै लापरवाही, एकदम लापरवाही हो होइन, म टोकेर भन्छु धेरै लापरवाही। चुरोट खाएर भित्र पस्ने, मेगासिरी खाएर भित्र पस्ने, अब नजिक नजिक भएको विद्यालयको घर पर त्यहाँ डेरा भएको त अब बुरुस घोल्दै भित्र पस्ने, त्यहाँ बुरुस घोल्दै हामीले पढाएको हो कि धेरै थाहा छ, यादहरू छ होइन, अब स्मरणहरू छन्। अब कसैलाई इफोर्ट पर्छ त्यो कुरो परे परोस् बेग्लै कुरा भयो, त्यो छ। अब एउटा ड्रेसको हिसाबमा, ड्रेस हिसाबमा नआउने, युनिफर्ममा नआउने होइन, अब साँझ बेलुकापट्टि पार्टी गर्ने, ऊ गर्ने, अब त्यो पार्टी गरोस् नगरोस् होइन, गर्न मिल्यो, तर अलिकति विद्यालयको हाताभित्र रहेर त्यो चाहिँ गर्न अलिकति मनाइ जस्तो देखिन्छ मलाई मेरो बुझाइमा। र अनि तपाईँहरूको बुझाइमा के छ कसो छ, राय सुझाव दिनुहोस्।
यो विषयमा अब टाइम पनि सकिन लागेछ, 2 मिनट मात्रै बाँकी छ। यो विषयमा जुन शङ्कर भतिजले भने जस्तै कुरा चाहिँ मैले अस्ति विवेशको बैठकको दिनमा पनि कुरा उठाएको थिएँ, जुन सबैजनाको भेला सँगसँगै होइन, जुन भाडाको विषयमा पनि उठाएको थिएँ। अनि त्यसपछि त्यहाँ जुन वरिपरि गर्ने जुन अनैतिक क्रियाकलापहरू, जुन मदिरापान, धुम्रपान जस्ता कार्यक्रमहरू पनि हामीले बन्द गर्नुपर्छ कि अथवा निश्चित समयसम्म मात्रै गर्ने कि होइन, टोटल्ली बन्द गर्न सकिन्छ सकिँदैन, यदि सकिँदैन भने चाहिँ हामीले निश्चित समयसम्म मात्रै त्यो चाहिँ बेच्न मिल्ने अथवा त्यहाँ प्रयोग गर्न मिल्ने, त्योभन्दा पछि चाहिँ गर्न नमिल्ने भन्ने खालको एउटा अवधारणा ल्याएर त्यसरी गर्न सकिन्छ कि भन्ने कुरा हो, होइन। अनि भाडाको विषयमा पनि हामीले अस्ति कुरा उठाएको हो, एकजना टिचर चाहिँ हामीले त्यहाँबाट पाल्न सक्छौँ भन्ने कुरा हो, होइन। म चाहिँ मेरै त्यहीँनिर एउटा मैले अहिले प्रयोग गर्दै नआएको भए पनि मैले पनि खडा गरेको एउटा भवन छ, होइन। त्यो भवन चाहिँ मैले अस्ति भर्खरै जुन खोप केन्द्रलाई दिएँ, होइन, नि शुल्क रूपमा। अब जति बेलासम्म उहाँहरूले खोप केन्द्रमा प्रयोग गर्नुहुन्छ त्यही बेलासम्म चाहिँ उहाँहरूले प्रयोग गर्नुहोस् भनेर मैले उहाँहरूलाई भनेको छु। तर उहाँहरूले प्रयोग गर्नुभएको छ कि छैन ठ्याक्कै थाहा छैन। तर चाहिँ त्यो भवन चाहिँ खोप केन्द्रलाई उहाँहरूले प्रयोग गर्नुहोस् भन्ने कुरा मैले गरेको थिएँ। म पनि तयार छु, किनकि मेरै भवन भए पनि म स्कुलको लागि फाइदा हुन्छ भने चाहिँ म त्यो भवन मैले सदुपयोग नगरेको भए पनि मेरै नामको भवन छ नि त त्यहाँनिर, होइन। अनि त्यही भएर म त्यहाँबाट जुन हामीलाई तोकिए अनुसारको जुन भाडा तिर्न म पनि तयार छु र हामीले सबैजनाले तयार हुनुपर्छ। मेरो भनाइ पनि त्यही हो। अब चाहिँ हामी फेरि जोइन हुनुपर्छ, एक मिनट मात्रै बाँकी छ, होइन, सबैजनाको भनाइहरू बाँकी छन्। अब त्यही भएर फेरि जोइन भएर कष्ट गरिदिनु होला। यो मिटिङ चाहिँ अहिले इन्ड गरौँ, फेरि जोइन हौँ है त। ल फेरि जोइन।
बाँकी नै छन् अझै भनाइहरू। उम्, ल।
अँ सब अँ एकछिन फेरि जोइन गरौँ है, फेरि जोइन गरिहालौँ त ल।
ल ल ल।
ल धन्यवाद।
ल ल।